हेलो साथीहरु, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरु, यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको चारवटा नेपाली चलचित्रहरू जेरी अन टप, मैजारो, सोल्टिनी र वरिष्ठ बलरामले बक्स अफिसमा आजको दिन पार गरिसकेको छ। आजको दिन चारवटा फिल्महरूको दिउँसभरिको अकुपेन्सी कस्तो रह्यो र आजको दिन चारवटा फिल्महरूले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल भयो त, यसको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। सुरुमा हामी चर्चा गर्नेछौँ सोल्टिनी फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, प्रकाश सपुत, परीक्षा लिम्बू, विल्सन विक्रम राई, रविन्द्र झा आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र सोल्टिनी गएको बिहिबारबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म नेपाल राज्यभरि लगभग त 100वटा जति हलहरूमा प्रदर्शनमा आएको छ भने यो फिल्मले हलहरूमा निकै नै कमजोर सोच पाइरहेको छ। यो फिल्मलाई प्रायःजसो मल्टिप्लेक्सहरूले जम्मा एक एकवटा मात्रै सोच दिइरहेको छ। साथीहरू, सोल्टिनी फिल्म लभ स्टोरी ड्रामामा आधारित रहेको छ र फिल्मलाई पब्लिकहरूबाट भने राम्रो रेस्पोन्स मिलिरहेको छ। तर यो फिल्मले सोजहरू हलमा कम पाएको कारणले गर्दाखेरि बक्स अफिसमा भने जस्तो कलेक्सन गर्न सकिरहेको छैन। यो फिल्मको अफिसियल कलेक्सन चलचित्र विकास बोर्डले सार्वजनिक गरेको छैन, तर हामीले पाएको प्राप्त जानकारी अनुसार यो फिल्मले हिजो 4 दिन बक्स अफिसमा पार गरुन्जेलसम्म लगभग त 25 देखि 30 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र आजबाट यो फिल्मले बक्स अफिसमा 5 दिन पार गरिसकेको छ र आज पाँचौँ दिन यो फिल्मको कलेक्सन अझै हिजोको भन्दा पनि कमजोर देखिएको छ। हलहरूमा जम्मा एक एकवटा मात्र सोज पाएको छ र बिहान पाएको सोजहरूमा यो फिल्मको ओभरअल अकुपेन्सी लगभग 8 देखि 10% देखिएको थियो भने दिउँसो अकुपेन्सी लगभग 15 देखि 20% देखियो र अहिले इभिनिङ सोमा पनि यो फिल्मको अकुपेन्सी हेर्ने भए लगभग 15% भन्दा माथिको देखिएको छ। यसै कारणले गर्दाखेरि आज पाँचौँ दिन सोल्टिनी फिल्मले बक्स अफिसमा लगभग त 3 देखि 4 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र अब सोल्टिनी फिल्म जहाँसम्म मलाई लाग्छ अब आउने शुक्रबारबाट धेरै हलहरूबाट निस्किने देखिरहेको छ, किनभने अब आउने शुक्रबारबाट साउथ इन्डियाको बिगेस्ट ब्लकबस्टर फिल्म बाहुबली 1 2 नै एकसाथ फेरि रिलिज हुँदैछ र साथै नेपाली फिल्म परान पनि प्रदर्शनमा आउन लागेको कारणले गर्दाखेरि सोल्टिनी फिल्म शुक्रबारबाट लगभग धेरै हलहरूबाट निस्किने देखिरहेको छ। र यो फिल्मको अब लाइफ टाइम कलेक्सन 50 लाखभन्दा कति माथि जान्छ त्यो भन्ने चाहिँ हेर्न बाँकी नै रहनेछ। अब हामी चर्चा गर्नेछौँ मैजारो फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, धीरज मगर, मिरुना मगर, दिया पुन आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र मैजारो गएको शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म नेपाल राज्यभरि लगभग त 100 देखि 130वटा जति हलहरूमा प्रदर्शनमा आएको छ भने यो फिल्मले हलहरूमा ठिकठाकको सोजहरू पाइरहेको छ। र यो फिल्म पनि लभ स्टोरी जनरामा आधारित रहेको छ र फिल्मलाई पनि पब्लिकहरूबाट राम्रो रेस्पोन्स मिलिरहेको छ र यो फिल्मले भने बक्स अफिसमा ठिकठाकै कलेक्सन गरिरहेको छ। यो फिल्मको पनि अफिसियल कलेक्सन चलचित्र विकास बोर्डले सार्वजनिक गरेको छैन, तर हामीले पाएको प्राप्त जानकारी अनुसार यो फिल्मले शुक्रबार, शनिबार, हिजो आइतबार गरेर बक्स अफिसमा लगभग त 50 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र आजबाट यो फिल्मले बक्स अफिसमा 5 दिन पार गरिसकेको छ र आज पाँचौँ दिन पनि यो फिल्मले बक्स अफिसमा ठिकठाकै कलेक्सन गरेको छ। यो फिल्मको बिहानको ओभरअल अकुपेन्सी हेर्ने बेला लगभग 20 देखि 25% देखिएको थियो भने विशेष गरी यो फिल्मले दमक, पोखरा र बिर्तामोडमा बब्बालको कलेक्सन गरिरहेको छ। लगभग त त्यहाँ पाएको सबै सोजहरू यो फिल्मले हाउसफुल गरेको छ। अरू हलहरूमा भने चाहिँ ठिकठाक अकुपेन्सी देखिएको छ। त्यसपछि दिउँसो आएसँगै ओभरअल अकुपेन्सीमा राम्रो जम्प देखियो। दिउँसो ओभरअल अकुपेन्सी लगभग 30 देखि 50% हाराहारीमा देखिएको थियो भने अहिले इभिनिङ सोमा पनि यो फिल्मको ओभरअल अकुपेन्सी हेर्ने भए लगभग त 30 देखि 40% हाराहारीमा देखिएको छ। यसै कारणले गर्दाखेरि मैजारो फिल्मले आज चौथो दिन बक्स अफिसमा लगभग त 10 देखि 15 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र अब भोलिदेखि डिल डे सुरु हुँदैछ। अब भोलिदेखि बिहिबारसम्म यो फिल्मको कलेक्सन बढ्ने सम्भावना देखिएको छ र सोजहरू ठिकठाकको मात्र भएको कारणले गर्दाखेरि कलेक्सनमा त्यति ठुलो जम्प देखिने पनि देखिरहेको छैन। अब भोलि डिल डेदेखि यो फिल्मले बक्स अफिसमा कस्तो कलेक्सन गर्छ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। अब हामी चर्चा गर्नेछौँ वरिष्ठ बलराम फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, विजय बराल, दयाङ राई, समृद्धि आर्यल, माउत्से गुरुङ आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र वरिष्ठ बलराम पनि गएको बिहिबारबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म नेपाल राज्यभरि लगभग 130 भन्दा बढी हलहरूमा प्रदर्शनमा आएको छ भने यो फिल्मले हलहरूमा राम्रै सोजहरू पाइरहेको छ। तेरी अन्डपछि नेपालमा सबैभन्दा बढी सोज पाउने फिल्ममा वरिष्ठ बलराम नै रहेको छ। साथीहरू, वरिष्ठ बलराम फिल्म पारिवारिक र सोसल ड्रामामा आधारित रहेको छ भने यो फिल्मलाई पब्लिकहरूबाट राम्रो रेस्पोन्स मिलिरहेको छ र यो फिल्मले दिन ब दिन बक्स अफिसमा पनि राम्रै कलेक्सन गरिरहेको छ। हुन त यो फिल्मको पनि अफिसियल कलेक्सन चलचित्र विकास बोर्डले अहिलेसम्ममा सार्वजनिक गरेको छैन, तर हामीले पाएको प्राप्त जानकारी अनुसार यो फिल्मले हिजो 4 दिनसम्म आइसक्दाखेरि लगभग त 1 करोड 20 लाखदेखि लिएर 1.5 करोड हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। अब विकास बोर्डको तर्फबाट अफिसियल कलेक्सन सार्वजनिक हुँदा कति सार्वजनिक हुन्छ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। र आजबाट यो फिल्मले बक्स अफिसमा 5 दिन पार गरिसकेको छ र आज पाँचौँ दिन पनि यो फिल्मले बक्स अफिसमा राम्रो कलेक्सन गरेको छ भन्दा फरक नपर्ला।
आज पाँचौँ दिन पनि फिल्म देशको थुप्रै हलहरू हाउसफुल गरेको छ। बिहानैको ओभरअल अकुपेन्सी हेर्ने भए 30% माथि देखिएको थियो भने बिहानै केही हलहरू हाउसफुल पनि भएको थियो। दिउँसो ओभरअल अकुपेन्सीमा राम्रो जम्प देखियो। दिउँसो यो फिल्मको ओभरअल अकुपेन्सी 50 देखि 70% देखिएको थियो भने अहिले इभिनिङसम्म पनि फिल्मको अकुपेन्सी 50% भन्दा माथि देखिएको छ। र नाइट सोमा पनि यो फिल्मले थुप्रै हलहरूमा 50 देखि 80% अकुपेन्सी लिइरहेको छ भने ओभरअल अकुपेन्सी 30 देखि 50% देखिएको छ। यसै कारणले गर्दाखेरि आज पाँचौँ दिन पनि वरिष्ठ बलराम फिल्मले बक्स अफिसमा लगभग त 20 देखि 25 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र अघि नै मैले भनिहालेँ भोलिदेखि डिल डे सुरु छ। अब भोलिदेखि डिल डेहरूमा यो फिल्मको कलेक्सन कस्तो आउँछ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। अब हामी चर्चा गर्नेछौँ जेरी अन टप फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, अनमोल केसी, जसिता गुरुङ, आँचल शर्मा, भुवन केसी, केदार घिमिरे आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र जेरी अन टप गएको असोजको 31 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म नेपाल अधिराज्यभरि लगभग 150 भन्दा बढी हलहरूमा प्रदर्शनमा आइरहेको छ भने यो फिल्मले हलहरूमा निकै गजबको सोच पाइरहेको छ। पहिला जानकारी गरौँ, गएको भाइटिकाको दिन यो फिल्मले नेपाल अधिराज्यभरि भएको मल्टिप्लेक्सरमा 127 सोज पाएको थियो भने 11 दिनसम्म आइसक्दा यो फिल्मले नेपाल अधिराज्यभरि भएको मल्टिप्लेक्सरमा 180 भन्दा बढी सोजहरू पाइरहेको छ र फिल्मको सोजहरू अझै आउने दिनहरूमा बढ्ने देखिरहेको छ। साथीहरू, जेरी अन टप फिल्म रोमान्स ड्रामामा आधारित रहेको छ र फिल्मलाई पब्लिकहरूबाट निकै नै पोजिटिभ रेस्पोन्स मिलिरहेको छ। वर्ड अफ माउथ पोजिटिभ भएकै कारणले गर्दा दिन ब दिन फिल्मले बक्स अफिसमा पनि बब्बालको कलेक्सन गरिरहेको छ। चलचित्र विकास बोर्डले यो फिल्मको 9 दिनसम्मको अफिसियल कलेक्सन सार्वजनिक गरिसकेको छ। चलचित्र विकास बोर्डको तथ्याङ्क अनुसार हेर्ने यो फिल्मले 9 दिन अर्थात् गएको शनिबारको राति 11 बजेर 59 मिनटसम्मको कलेक्सन 6,51,46,501 रुपियाँको ग्रस कलेक्सन गर्दै यो फिल्मलाई 1,79,396 जनाले हेरेका थिए। हिजो 10 दिनसम्म आइसक्दा यो फिल्मले बक्स अफिसमा नर्मली पनि 7 करोड 20 लाखदेखि लिएर लगभग 7.5 करोड हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ, जुन कलेक्सन हामीले तपाईँहरूलाई चलचित्र विकास बोर्डले सार्वजनिक गर्नुभन्दा अगाडि नै भनिरहेका थियौँ। र आजबाट यो फिल्मले बक्स अफिसमा 11 दिन पार गरिसकेको छ र आज 11औं दिन पनि यो फिल्मले बक्स अफिसमा बब्बाल अर्थात् बम्परै कलेक्सन गरेको छ। यो फिल्मको बिहानको ओभरअल अकुपेन्सी नै लगभग 50% माथि देखिएको थियो भने थुप्रै हलहरू बिहानै हाउसफुल भएको थियो। दिउँसोको के कुरा गर्नु, यो फिल्मको ओभरअल अकुपेन्सी लगभग 80 देखि 90% देखिएको थियो र लगभग त प्रायः जसो सबै हलहरू हाउसफुल भएको थियो भने इभिनिङसम्म पनि यो फिल्मको ओभरअल अकुपेन्सी 80% माथिको देखिएको छ। तपाईँहरूलाई जानकारी गरौँ, अहिले बेलुका 10 बजेसम्मको सोजहरू यो फिल्मलाई दिएको छ। 9:30 बजेको सम्म सोजहरू यो फिल्मले हाउसफुल गरिरहेको छ भने 10 बजेको सोजमा पनि यो फिल्मको बुकिङ भइरहेको छ। र अहिले नाइट सोको पनि यो फिल्मको ओभरअल अकुपेन्सी हेर्ने भए 50 देखि 70% हाराहारीमा देखिरहेको छ। थुप्रै हलहरूमा 50 देखि 80% अकुपेन्सी देखिएको छ। यसै कारणले गर्दाखेरि आज 11औं दिन पनि जेरी अन टप फिल्मले बक्स अफिसमा नर्मली पनि 70 देखि 80 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। अझै हामीले यो भिडियो त 6 बजे नै बनाइसकेका छौँ। अहिले 6 बजीदेखि 9 बजीसम्म अझै पब्लिकहरू फिल्म हेर्न जानेछन्, किनभने धेरै पब्लिकहरू नाइट सोमा फिल्म हेर्ने गर्दछन्। यसै कारणले गर्दाखेरि फिल्मको कलेक्सन अझै 2-4 लाख बढी नै आउने देखिरहेको छ। तपाईँहरूलाई जानकारी गरौँ, यो फिल्मले यो हप्ता बक्स अफिसमा पार गरुन्जेलसम्ममा 10 करोडको आँकडालाई पार गर्ने देखिरहेको छ, जुन नायक अनमोल केसीको करियरकै जेरी अन टप फिल्म पहिलो 10 करोड पार गर्ने फिल्म बन्न गइरहेको छ। जेरी अन टपको लाइफ टाइम कलेक्सन 10 देखि 15, 15 देखि 20 सम्म पुग्छ कि पुग्दैन त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। साथीहरू, यो त थियो यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको चारवटा नेपाली चलचित्रहरूको आज दिउँसभरिको अकुपेन्सी र बक्स अफिस कलेक्सन। तपाईँले प्रदर्शन भइरहेको चारवटा फिल्महरूमध्ये कुन कुन हेर्नुभयो, तपाईँहरूलाई सबैभन्दा बेस्ट चलचित्र कुन चाहिँ लाग्यो, प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला। हेर्नु भएको छैन भने आफ्नो नजिकको हलहरूमा गएर हेर्न सक्नुहुनेछ। हस् त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै न्युज तपाईँहरूको माझमा लिएर आउनेछौँ। तपाईँलाई हाम्रो भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रहरूको बारेमा साथै बक्स अफिस कलेक्सनको बारेमा पलपल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस् त नमस्ते।